श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको मङ्सिर महिनाको मिथुन राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि यो मङ्सिर महिना के कस्तो बन्दैछ, तपाईको भाग्य, तपाईको ग्रह गोचरले तपाईलाई कुन कुन क्षेत्रमा सकारात्मक रिजल्ट दिनेछ र कुन कुन क्षेत्रमा तपाईले बढी प्रयत्न गर्नुपर्नेछ, हामी समग्र राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो मङ्सिर महिनाको मिथुन राशिको तपाईकै राशिफलतर्फ। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको मङ्सिर महिनाको ग्रह गोचरका साथमा विशेष राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट छैटौं भावमा गोचर गर्ने महिना देखिएको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव पनि 9 गतेसम्म छैटौं भावमा रहनेछ। त्यसपछिको समय सातौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव 13 गतेसम्म चौथो भावमा, त्यसपछिको समय पाँचौं भावमा गोचर गर्ने अवस्था हो भने मंगलको गोचर प्रभाव तपाईको राशिबाट छैटौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। समग्रतामा तपाईका लागि मैले भन्नै पर्दा यो महिना ग्रह गोचरको प्रभाव सकारात्मक देखिएको छ। अब मैले भन्नै पर्ने हुन्छ, तपाईका कुनै पनि विवादित कुराहरू छन्, मुद्दा मामिला, धन सम्पत्ति आदिका कारोबारका कुराहरू रोकिएका छन् भने ती कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि यो महिना सकारात्मक देखिएको छ। मुद्दा मामिलाको क्षेत्रमा तपाई लड्दै भिड्दै हुनुहुन्छ भने तपाईको जित हुन सक्ने महिना पनि देखिएको छ। अर्को राम्रो पक्ष भनेको चाहिँ यो महिना तपाई कुनै परीक्षा प्रतियोगितामा पनि सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। यो महिना विशेष प्रशासनिक नोकरीजन्य काम कार्यको क्षेत्रमा राम्रो भएर तपाई प्रस्तुत हुन सक्ने महिना पनि देखिएको छ। किनभने आफैमा आँट पराक्रम बन्न सक्ने, कठिन र जटिल ठानिएका काम कार्यहरूलाई समेत तपाईले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। राम्रो उपलब्धि हासिल गर्न सक्ने महिना पनि देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्न सक्ने, जिम्मेवारीहरूलाई सही रूपमा तपाईले म्यानेजमेन्ट गर्दै अगाडि बढ्न सक्ने, पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूबाट तपाईले सहयोग प्राप्त गर्न सक्नुहुने महिना पनि देखिएको छ। अन्न वस्त्र आदिको लाभ पनि मिल्न सक्ने महिना रहेको छ भने प्रशासनिक काम कार्यको क्षेत्रमा तपाईले महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। पहिले गरेका काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने महिना पनि रहेको छ। अब तपाईको विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि राम्रै उपलब्धि हासिल गर्दै तपाई अगाडि बढ्न सक्ने महिना देखिएको छ। पराक्रम बढ्न सक्ने महिना हो। कृषि, पशु चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब राजनीति क्षेत्रमा हुनेहरूका लागि महत्त्वपूर्ण निर्णय गर्दै अगाडि बढ्न सक्ने, नेतृत्वदायी भूमिकामा तपाईले महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने महिना देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना सक्रियतापनका साथ तपाई अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यमा विशेष लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि तपाईले राम्रो उपलब्धि, नामदाम, प्रतिष्ठा प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। अब तपाई जब जागिरका लागि प्रयास गर्दै हुनुहुन्थ्यो, पाइराख्नु भएको थिएन भने अलि बढी प्रयास गर्नुहोस्। यो महिना तपाईका लागि चान्स देखिएको छ भने, किनभने यो महिना तपाईका लागि कार्यसिद्धिको योग रहेको छ। त्यसैले चुनौतीका बावजुद तपाईले आफ्नो काम कार्यको क्षेत्रमा सही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। हुन त अब घरमै बसेर सफलता प्राप्त गर्ने होइन, तपाईले सङ्घर्ष चाहिँ गर्नुपर्छ। सङ्घर्षका बावजुद तपाईले आफ्नो लक्ष्य, आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, आफ्नो गन्तव्यमा तपाई अगाडि बढ्न सक्ने र राम्रो सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। तपाई IT प्राविधिक क्षेत्रमा हुनुहुन्छ, मिडिया मनोरञ्जन आदिको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईका लागि यो महिना सकारात्मक मान्न सकिन्छ। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। अब छैटौँ भावमा यो मङ्गल र सूर्यको कम्बिनेसन 9 गते पछिको समय थोरै रिस आवेग जस्ता कुराहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ बढी लाभदायी देखिएको छ। व्यवसायी वर्गहरूका लागि यो महिना सकारात्मक नै मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने महिना पनि रहेको छ। राम्रै फड्को मार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईँले समय सापेक्ष भएर खरिद बिक्री गर्दै अगाडि बढ्न सक्ने, आय आर्जनको पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। व्यावसायिक क्षेत्रमा सक्रियतापनका साथ लाग्न सक्ने महिना हो र मुनाफा पनि प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। अब यो 80 सालको मङ्सिर महिनामा आर्थिक आय आर्जनका दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक मान्न सकिन्छ, किनभने तपाईँको धन कसैले लगेका छन्, रोकिएको धन वा कुनै वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने महिना त हो। तर अब आफूले पनि प्रयास चाहिँ गर्नुपर्नेछ। रोकिएको धन वस्तुहरू प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने ठूलो आर्थिक कारोबार, ठूलो धन सम्पत्ति आदिको कारोबारको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। तर काम गर्दै भन्दै जाँदाखेरि मैले भनिहालेँ, प्रतिस्पर्धीहरू आइलगे तापनि तपाईँले जित्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने र आय आर्जनलाई तीव्र रूपमा अगाडि बढाउन सक्ने महिना रहेको हुँदाखेरि तपाईँका लागि आर्थिक दृष्टिले यो मङ्सिर महिना सकारात्मक मान्न सकिन्छ। अब विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि विशेष मिथुन राशिका लागि शुक्रको गोचर प्रभाव तपाईँको राशिबाट 13 गते पछिको समय चाहिँ तपाईँको पढाइको भावमा अर्थात् पञ्चम भावमा आउने हुँदाखेरि, आफ्नै राशिमा आउने हुँदाखेरि पढाइको क्षेत्रमा सृजनात्मक गतिमा तपाईँ अगाडि बढ्न सक्ने महिना देखिएको छ। पढाइको क्षेत्रमा सक्रियतापनका साथ लाग्न सक्ने, आफ्नो लक्ष्य आफ्नो योजना अनुसार पढाइको क्षेत्रमा अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। शैक्षिक दृष्टिले तपाईँका लागि यो महिना राम्रो हो। अब तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा भिड्दै हुनुहुन्छ भने पनि तपाईँका लागि यो महिना सकारात्मक रिजल्ट आउन सक्ने महिना पनि देखिएको छ। त्यसैले समग्रतामा विद्यार्थी वर्गहरूका लागि पनि यो महिना फलदायी नै देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ थोरै सतर्क रहनुपर्नेछ, किनभने तपाईँको राशिबाट छैटौँ भावमा विशेष अग्निकारक ग्रह सूर्य मङ्गल आदिको प्रभाव रहने हुँदाखेरि थोरै स्वास्थ्यमा चाहिँ केही समस्याहरू निम्तिन सक्छ कि, चोटपटकहरूको भय रहन सक्छ कि भन्ने महिना देखिएको छ। त्यसैले स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा ध्यान दिनुहोस्। यात्राका कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। बाटोघाटो काट्दाखेरि तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि बढी राम्रो हुने देखिएको छ भने अब स्वास्थ्य क्षेत्रका दृष्टिले विशेष शुक्र र केतुको कम्बिनेसन 13 गतेसम्म चौथो भावमा तपाईँको माताको स्वास्थ्यमा पनि के असर महसुस गर्न सक्ने समय पनि देखिएको छ। विशेष विचार पुर्याएर बढ्नुपर्ने महिना देखिएको छ भने अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि 13 गतेसम्म मातृपक्षसँग केही कुरा बाज्न सक्ने, विवादहरू हुन सक्ने महिना देखिएको छ। तर 13 गते पछिको समय चाहिँ तपाईँका लागि विशेष राम्रो नै हो। पिता समान व्यक्तित्वहरूबाट तपाईँले मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। घरका परिवारका सदस्यहरूसँग साथ घुलमिल हुँदै अगाडि बढ्न सक्ने, एकअर्कामा सहयोगी हुँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। त्यसले तपाईँका लागि त्यस्तो नराम्रो चाहिँ मान्न सकिन्न। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि विशेष 13 गते पछिको समय प्रेम सम्बन्ध सकारात्मक रहनेछ, किनभने प्रेम सम्बन्धमा तपाईँका कुनै विवादहरू चर्किरहेका थिए, कुराहरू मिलिरहेको थिएन भने पनि सुधार गर्ने अवसर हो यो। त्यसैले प्रेम सम्बन्धमा भएका नकारात्मक कुराहरूलाई हटाउँदै एकअर्कामा नजिकपन कायम गर्दै अगाडि बढ्नु तपाईँका लागि फलदायी बन्दिनेछ। प्रेम सम्बन्धमा सुधार हुन सक्ने, दाम्पत्य सम्बन्ध पनि सामान्य रूपमा तपाईँका लागि सकारात्मक रूपमा सहयोगी नै भएर अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब विशेष तपाईँका लागि यो मङ्सिर महिनामा यात्राका दृष्टिले मैले हेर्दै गर्दाखेरि वैदेशिक यात्राका कार्यहरू खुल्न सक्ने, वैदेशिक यात्राका मार्गहरू खुल्न सक्ने, अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। यात्राका दृष्टिले तपाईँका लागि त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। अब तपाईँको दैनिकी काम कार्यको योजना, व्यावसायिक योजनाले दैनिकी यात्राहरूलाई पनि पुरा गर्न सक्ने समय देखिएको छ। यात्राका दृष्टिले पनि यो महिना राम्रो नै मान्न सकिन्छ। अब चन्द्र गोचर अनुसार चाहिँ तपाईँका लागि यो मङ्सिर महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै हेर्दै गर्दाखेरि विशेष मङ्सिर महिनाको 11 गते, 12 गते, 21 गते, 22 गते र 30 गते यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नु नै जाति हुनेछ। यात्राहरूमा तपाईँले ननिस्किनु नै जाति हुनेछ। यी दिनहरूमा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने अब तपाईँका लागि यो महिना राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने? शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ भने शुभ रङ निलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले भगवान शिवलाई स्मरण गर्ने, ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो 2080 सालको मङ्सिर महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।